प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार आदरणीय श्रोता, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानक उपस्थित भइसकेको छु क्यापिटल एफएमको विशेष कार्यक्रम सिधा कुरा लिएर र सिधा कुरामा हामी देशको समग्र राजनीति विषयवस्तुको चिरफार गर्दै सिधा प्रश्नको सिधा उत्तर खोज्ने प्रयास गर्छौँ। कार्यक्रम सिधा कुरामा विशेष गरी पछिल्लो समय नेकपा एमालेको महाधिवेशनको आज उद्घाटन हुँदैछ र चितवन यतिखेर झकी झकाउ पारिएको छ। चितवन पुरै सिँगारिएको छ। झन्डै अब 46वटा गेटहरू हुनेछन्, 4000 भन्दा बढी बसहरू प्रयोग भएका छन्। त्यसै गरी निजी र भनौँ न आफ्ना सवारी साधनहरू प्रयोग गर्दै नेकपा एमालेका कार्यकर्ताहरू त्यहाँ पुग्दैछन्। झन्डै 2297 जना महाधिवेशन प्रतिनिधि, 5 लाख आज कार्यकर्ता र जनता चाहिँ उतार्ने भनेको छ नेकपा एमाले। वास्तवमै चितवनमा आज सार्वजनिक यातायातहरू बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म पूर्ण ठप्प रहनेछ। वैकल्पिक बाटो प्रयोग गरेर मात्रै यातायात गर्न पाइने भएको छ। पश्चिममा चाहिँ तपाईँको नवलपरासीको चाहिँ गैँडाकोटमा चाहिँ यातायातहरू पार्किङ गर्न मिल्नेछ, पूर्वमा त्यसै पार्किङ गर्नेछ र त्यसै गरी काठमाडौँबाट जानेहरूलाई पनि चितवन पुग्नु पर्ने छैन, वारी नै तपाईँहरूलाई रोकेर त्यहाँ पुर्याउने व्यवस्था त्यहाँको जिल्ला प्रशासनले गरेको छ। र लामो त्यहाँ चाहिँ आज चाहिँ मान्छेहरूको भिड हुँदा अब इमर्जेन्सी यातायातहरू, मालवाहक गाडीहरू सबैलाई चाहिँ यतिखेर बन्द गरिएको छ। अब चाहिँ यस्तो बेला चाहिँ नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको सन्देश के हो त? नेकपा एमालेको नेतृत्व चयनको सवालमा यतिखेर शीर्षस्थ नेता केपी शर्मा ओली सर्वसम्मत बनाउने प्रयास भइरहँदा डाक्टर भीम रावलले उम्मेदवारी दिनुभएको छ। धेरै आकांक्षी देखिनु भएको छ। 15 जना पदाधिकारी, त्यसै गरी 225 जना चाहिँ केन्द्रीय कमिटी रहने नेकपा एमालेको यो महाकुम्भ मेलामा चाहिँ यतिखेर 5 लाख जनता चाहिँ उतारिरहँदा के साँच्चीकै आजको उहाँहरूको महाधिवेशनको सन्देश के हो त? यसबारेमा आजको विशेष सिधा कुरामा हामी कुराकानी गर्दैछौँ। क्यापिटल एफएमको विशेष कार्यक्रम सिधा कुरामा यतिखेर हामीसँग पूर्व मन्त्री, नेकपा एमालेका प्रभावशाली नेता एवं केन्द्रीय कमिटी सदस्य र महाधिवेशनमा उहाँ पनि आकांक्षी देखिनु भएको छ। यतिखेर हामीसँग मान्य सांसद समेत रहनुभएका प्रभावशाली नेता लालबाबु पण्डित हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। पण्डितज्यू, यहाँलाई स्वागत छ क्यापिटल एफएमको सिधा कुरामा।
धन्यवाद, धन्यवाद।
सर्वप्रथम यहाँहरूको महाधिवेशनको सफलताको शुभकामना छ। आज चितवन तपाईँ पुगिसक्नुभयो होइन?
म हिजै पुगिसकेँ। अब चितवनमा उत्साह छ र सबै हामी उत्साहित भएर महाधिवेशन सफल बनाउनको निम्ति लागिरहेछौँ। सबै पक्षबाट जुन शुभकामना आएको छ यसप्रति हामी आभार प्रकट गर्दछौँ।
अब चितवनमा तपाईँहरूको 10औं राष्ट्रिय महाधिवेशन हुँदैछ, तयारी कहाँ पुग्यो, कसरी तयारी हुँदैछ, के हो यो महाधिवेशनको सन्देश लालबाबु पण्डितज्यू?
नेकपा एमालेको महाधिवेशन जुन 10औं महाधिवेशन चितवनबाट भइरहेको हुन लागिरहेको छ, अब यसको मूल सन्देशहरू के हुन् भने नेकपा एमाले अहिले पनि नेपालको राजनीतिको केन्द्रबिन्दुमा छ र सबभन्दा ठुलो पार्टी हो, सबैभन्दा बढी जनसमर्थन भएको पार्टी हो र सबैभन्दा बढी लोकतान्त्रिक विधि र प्रक्रियाबाट चाहिँ अगाडि बढ्ने पार्टी हो र यो पार्टीमा केही नेताहरू भागे पनि नेकपा एमाले कमजोर छैन। गठबन्धन बनाएर नेकपा एमालेलाई समाप्त गर्न खोजे पनि जुनसुकै शक्तिसँग चाहिँ जनताको साथ समर्थन लिएर नेकपा एमाले चाहिँ आफू देश र जनताको निम्ति र समृद्ध नेपाल र सुखी नेपालीको भविष्य निर्माणमा हामी दृढ सङ्कल्पित भएर लागेका छौँ। र यो महाधिवेशनमा नेपालमा अहिलेसम्म सबैभन्दा ठुलो जनप्रदर्शन गर्ने र जुन चितवनमा देशको मध्यबिन्दु पनि हो र यहाँ चाहिँ व्यापक जन समर्थन र जन उपस्थितिको साथ नेकपा एमाले आफ्नो महाधिवेशनको उद्घाटन स्वदेश र विदेशमा पनि देख्ने र देखाउने गरी नै हामीले तयारी गरेका छौँ। एउटा पक्ष यो भयो। अर्को पक्ष के हो भने नेकपा एमाले महाधिवेशनको 75% काम जुन राजनीतिक, सांगठनिक र कार्यनीतिसँग जोडिएका सवाल जुन सैद्धान्तिक कुराहरू छन् ती सबै विधान अधिवेशनबाट सम्पन्न गरिसकेको हुनाले गर्दा मात्र निर्वाचन वा सर्वसहमतिको साथ।
हाम्रो विधानले मागे अनुसार संगठन संरचना जुन तयार भएको छ त्यो अनुसार नेताको चयन गर्ने हो र नेताको चयन गरेर अनि नेकपा एमाले चाहिँ आफूलाई समयभन्दा अगाडि नै महाधिवेशन गरेर र आफ्नो संगठनात्मक चुस्त दुरुस्त बनाएर अनि देशका अरू सम्पूर्ण समस्याहरूसँग र भावी आम निर्वाचन र निर्वाचनहरूसँग चाहिँ तयारी अवस्थामा रहेको कुरा हामी सन्देश एउटा दिन खोजेका छौँ। अर्को चितवन पर्यटकीय नगरी हो र संसारमै चाहिँ नेपालमा चाहिँ एक सिंगे गैँडा जुन पाइने ठाउँ हो र चितवन संसारमै चाहिँ पर्यटकीय गन्तव्य पनि रहेको कारणले गर्दाखेरि लामो समयदेखि कोरोनाको कारणले गर्दा पर्यटन व्यवसायीहरू चाहिँ धराशायी भएको स्थितिमा चाहिँ नेपाल अब पर्यटनको निम्ति सुरक्षित गन्तव्य छ भन्ने सन्देश हामी दिन खोजेका छौँ संसारभरिलाई र नेपालप्रतिको माया र आकर्षण बढाउनको निम्ति आग्रह र अनुरोध पनि गरिरहेका छौँ। र यो महाधिवेशनमा देशका सबै राजनीतिक पार्टी र विदेशमा रहेका पार्टीहरूलाई पनि हामीले पाहुनाको रूपमा बोलाएका छौँ र हाम्रो कार्यक्रममा सहभागी गराएर उहाँहरूको सन्देश पनि हामी लिन र हाम्रो सन्देश दिन पनि हामीले चाहेका छौँ।
अब यो तपाईँहरूले महाधिवेशन गर्नुभएको छ, बीजेपीको नेताहरूदेखि लिएर देश विदेशबाट आउँछन् भन्नुभयो, यहाँहरूले धेरैलाई तपाईँहरूले बोलाउनु भएको छ, तर प्रचण्ड र माधव कुमार नेपाल तपाईँहरूको कार्यक्रममा नजाने भनेर उहाँले भनिसक्नु भएको छ। अब के हुन्छ? तपाईँहरूले त माधव कुमार नेपाललाई बोलाउनु भएन होइन, यसको सन्देश पनि त बाहिर नराम्रो गयो नि त। पार्टीभित्र इगोको प्रब्लमले गर्दा विभाजित भएको नेकपा र आज बनेको चाहिँ नेकपा एकीकृत जो चाहिँ पार्टी छ, उहाँहरू बिचमा चाहिँ अहिले पनि जुवाको लडाइँ चलेको, तपाईँहरूले किन निम्तो दिनु भएन माधव कुमार नेपाललाई? प्रचण्डले नजाने भन्नुभयो, प्रचण्डलाई हराउनलाई, प्रचण्डलाई सिद्ध्याउनलाई तपाईँहरूको महाधिवेशन हो भनेर भन्नुभएको छ उहाँले। हेर्नुहोस्,
अब प्रचण्ड कमरेडले रोई बिलौना गर्नुको जरुरी छैन, किनभने हाम्रो अध्यक्ष केपी शर्मा ओली अब प्रचण्ड कमरेडलाई महाधिवेशन गर्न मन छ भने झापामा स्वागत छ, झापाको उहाँकै निर्वाचन क्षेत्रमा दमकमा गरे पनि म स्वागत गर्न तयार छु भनेर भनिसकेपछि चितवनमा चाहिँ चितवन के उहाँको ठेकदारी र ठेक्का परेको ठाउँ हो कि चितवनमा एमाले छैन, चितवनमा अन्य राजनीतिक पार्टी छैन, चितवन भनेको अलगै देश हो। त्यसकारण उहाँको रोई बिलाउनु त्यो मसान घाटमा रहेको जस्तो जुन गर्छ नि त्यो स्थिति देखाउनु उहाँको कायरता हो, पलायनता हो र उहाँसँग सम्पूर्ण हिम्मत समाप्त भइसकेको कुराको एउटा सन्देश पनि हो। एकतिर अर्कोतिर माधव कुमार नेपाल जुन पार्टी भागेर गठन गरेका छन् त्यो पार्टीलाई नेकपा एमाले वैधानिक रूपमा मान्यता दिएकै छैन। किन मान्यता दिएको छैन भन्ने हो भने एक त यो परमादेशबाट चाहिँ पार्टी बनेको एउटा स्थिति छ, सरकार बनेको स्थिति छ र षड्यन्त्रबाट षड्यन्त्र गर्नकै निम्ति चाहिँ गठबन्धन बनेको एउटा स्थिति हो र जुन सर्वोच्च अदालतमा पनि मुद्दा छ र प्रतिनिधि सभामा पनि चाहिँ संविधान अनुसार र कानुनी प्रक्रिया अनुसार सभामुखले कारवाही नगरेको हुनाले गर्दाखेरि देखाउनको निम्ति केही समयको निम्ति नक्कली पार्टी बनाएर बसेका हुन्। त्यस कारणले जुन पार्टीलाई राजनीतिक पार्टीकै रूपमा मान्यता दिएको छैन तिनलाई चाहिँ निम्तो दिएर अनि आऊ भनेर हामीले चाहिँ माधव कुमार नेपालको पार्टी बनाइदिने होइन, हामीले हाम्रो पार्टी बनाउने हो र हामीले हाम्रो सन्देश दिने हो। भगौराहरूलाई चाहिँ फर्केर आउनुहोस् आफ्नै पार्टीमा भनेका छौँ, भागेर कहाँ पुग्ने हो र भनेर चाहिँ त्यस कारणले गर्दा हामीले बोलाएका छैनौँ। अब कायर भएर डराएर अनि चाहिँ नेकपा एमालेको जनसमर्थन र नेकपा एमालेको तयारी देखेर मञ्चमै फेन्टिने हो कि भन्ने डरले नआएको हुन सक्छ, तर हामी स्वागत गर्छौँ।
होइन, प्रचण्ड र माधव नेपालले, प्रचण्ड र माधव नेपाल तपाईँहरूको कार्यक्रममा नजाँदा देशमा चाहिँ एमाले र खास गरी प्रचण्ड या भनौँ माधव कुमार नेपालहरूको बिचको अहिले पनि द्वन्द्व चलिरहेको, दूरी बढेको, यसको सन्देश त राम्रो जाँदैन। कम्युनिस्टहरू बिचमा अहिले पनि लडाइँ छ भन्ने त देखियो नि, होइन पण्डितज्यू?
होइन, कम्युनिस्टहरूको बीचमा चाहिँ सम्पूर्ण एकता भएको भए पार्टी त एउटै भइहाल्थ्यो नि। मूल पार्टी छ र अरू यसका सहायक पार्टीहरू छन् र माधव कुमार नेपालले माओवादीको चाहिँ जनसङ्गठन जस्तो एउटा चाहिँ नामको चाहिँ संस्था निर्माण गरेर उहाँ लिभिङ टुगेदरमा हिँडेको एउटा स्थिति भएकोले गर्दा षड्यन्त्रको साझेदार र प्रमुख अगुवा भएकोले गर्दा नेकपा एमालेको यो महाधिवेशनमा उहाँलाई कुनै निम्तो गरेका छैनौँ र जबसम्म यो मुद्दाको छिनोफानो हुँदैन तबसम्म हामी उहाँलाई राजनीतिक पार्टीको रूपमा मान्दैनौँ।
अब तपाईँहरूलाई आरोप लगाउनु भएको छ, मैसँग कुराकानी गर्दा नेकपा एकीकृत समाजवादी पार्टीका डाक्टर बेदुराम भूषाल होस् या कैयौँ नेताहरूले मैसँग भन्नुभएको छ, प्रचण्ड खास गरी तपाईँहरूले यो चितवनमा गरिरहेको कार्यक्रम भनेको सिर्फ भ्रष्टाचारको पैसा चाहिँ त्यहाँ लगेर खन्याउँदै हुनुहुन्छ। आज करोडौँ रुपियाँ तपाईँहरू कहाँबाट ल्याउँदै हुनुहुन्छ? यत्रो मञ्च बनाउनु भयो, झक्की झक्काउ पार्नुभयो, चितवनमा यति खर्च एमाले गर्यो, एउटा कम्युनिस्ट पार्टीसँग यति पैसा कहाँबाट आयो भनेर प्रश्न खडा गर्नुभएको छ। हेर्नुहोस्,
हामीले चाहिँ प्रत्येक सदस्यबाट अनिवार्य रूपमा 100 रुपियाँको हिसाबले उठाएका छौँ र त्योभन्दा बढी आफ्नो इच्छा अनुसार दिने कुरा गरेका छौँ। त्यस कारणले हाम्रो आफ्नो ठुलो पंक्ति भएकोले गर्दाखेरि हामीले हाम्रो चाहिँ चित्त चाहिँ भँगेराको जस्तो सानो, जहाँ देख्यो त्यहीँ हराउने, चिची चिची मात्र गर्ने, कराउने मात्र, त्यस्तो हाम्रो शक्ति पनि होइन, त्यस्तो हाम्रो प्रचलन पनि होइन। त्यस कारणले नेकपा एमालेको यो शक्ति देखेर उहाँहरूको मुटु फुट्न लागेको हुनाले गर्दा उहाँहरूले चिची चिची गर्दै हुनुहुन्छ र त्यो चिची गर्नुको कुनै अर्थ छैन।
अब नेता कार्यकर्ताहरू पुगेका छन्। आज 5 लाख तपाईँहरूले उद्देश्य लिनु भएको छ जनता उतार्ने, 5 लाख आउँछन् त एमालेको आजको यो महाधिवेशनको यो उद्घाटन कार्यक्रममा?
अब हेर्नु न, झापादेखि लिएर पूर्वको झापादेखि लिएर पश्चिमकोदेखि लिएर अब यहाँ सोसियल मिडियामा पनि हेर्नुहुन्छ होला नि, उनी गाडीका लाइनका लाइन मान्छेहरू चाहिँ आएको आए, निजी गाडीमा पनि आएको, सार्वजनिक गाडीमा पनि आएको र रिजर्भ गरेर आएकोदेखि लिएर सबै उपायले आउने भएकोले गर्दाखेरि हामी त 5 लाख अनुमान गरेका छौँ, तर त्योभन्दा पनि बढी उपस्थिति र त्योभन्दा पनि बढी चाहिँ उत्साह, जति हामी आशा गरेका थियौँ त्योभन्दा पनि बढी उत्साह देखिन आएकोले गर्दा म त हिजोदेखि फिल्डमै रहेको कारणले गर्दाखेरि, देशभरिको सूचना लिइरहेको कारणले गर्दाखेरि म पूर्ण रूपमा उत्साहित छु र हाम्रो पार्टी पूर्ण रूपमा उत्साहित छ। आफ्नो आफ्नो जुन तयारी हो सफलतापूर्वक र पूर्ण रूपमा हामी सफल हुनेछौँ।
अब नेतृत्व चयनको सवालमा कुरा गरौँ लालबाबु पण्डितज्यू। अहिले चितवन तपाईँहरू पुग्नु भएको छ, नेताहरू बिचमा चाहिँ आज उद्घाटन सत्रपछि, उद्घाटन कार्यक्रमपछि तपाईँहरूको केन्द्रीय कमिटीको बैठक बस्दैछ, नेतृत्व चयन अब कसरी हुन्छ त? किनभने सहमति खोज्ने प्रयास तपाईँहरूको जारी छ, तर भीम रावलले अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको छ, धेरैजना पदाधिकारीमा आकांक्षी हुनुहुन्छ। तपाईँहरू भनौँ न झन्डै अब 225 जना मात्रै केन्द्रीय कमिटी हो, 15 जना मात्रै पदाधिकारी हो, नेताहरू आकांक्षी धेरै छन्। यस्तो परिस्थितिमा चाहिँ सर्वसम्मत गर्ने तपाईँहरूको प्रयास कसरी सफल हुन्छ पण्डितज्यू, भन्नुहोस् त?
अब महाधिवेशनमा म नेता हुन्छु भनेर आफूलाई प्रस्तुत गर्नु अपराध होइन। अर्को कुरा, नेकपा एमालेको नेतृत्वमा आकर्षण त्यतिकै छ, पार्टीप्रति आकर्षण त्यतिकै छ। त्यस कारणले गर्दाखेरि देशको राजनीतिको केन्द्र बिन्दुको धुरी नै नेकपा एमाले हो, एउटा कुरा। अर्को कुरा के हो भने हामी उद्घाटन सत्र पछि चाहिँ बन्द सत्रमा गइसकेपछि अहिले देखिएका जति छन् उम्मेदवारहरू, त्यसमा चाहिँ सहमतिको प्रयास गर्छौँ र त्यो घट्दै जान्छ। यदि सहमतिबाट भएन भने पूर्ण लोकतान्त्रिक प्रक्रियाबाट अझै इलेक्ट्रोनिक भोटिङ सिस्टमबाट चाहिँ हाम्रो नेतृत्वको चयन हुन्छ र नेकपा एमाले र यसका नेताहरू कमजोर छैनन्।
कि प्रतिस्पर्धा गर्न नसक्ने स्थिति छैन र हामी टिके पार्टी बनाउन चाहेका छैनौँ र टिके पार्टी लामो समय टिक्दैन।
तर ओलीलाई अब गाह्रो भयो नि त अध्यक्ष बन्न। तपाईँहरूले सर्वसम्मत म्यासेज दिन खोजिरहनु भएको थियो, एमालेमा कुनै विवाद छैन, एमाले भित्र अब कुनै फ्याक छैन, एमाले एक छ भनेर देखाउन खोज्नु भएको थियो, यो एकताको महाधिवेशन पनि हो भन्नुभएको थियो। तर डाक्टर भीम रावलले काउन्टर दिनुभयो उहाँका विरुद्ध उम्मेदवारी दिएसँगै अब तपाईँको पार्टी अध्यक्ष बनाउने केपी शर्मा ओलीलाई सर्वसम्मत गर्ने एउटा परिस्थिति जुन थियो त्यहाँ चाहिँ अब कसरी सहमति हुन्छ या नेकपा एमालेमा चाहिँ भीम रावल ब्याक हुने?
परिस्थिति अहिले समाप्त भएको छैन, अब सुरु हुन लागेको छ। कतिपय उम्मेदवारीहरू चाहिँ एउटा समन्वयको निम्ति हो र एकदम चाहिँ उम्मेदवारी औपचारिक रूपमा भइसक्यो भन्ने होइन, कतिपय उम्मेदवारी प्रचारको निम्ति मात्रै पनि हो। त्यस कारणले सहमतिको धेरै सम्भावना छ र सबैलाई समेटेर अगाडि बढ्ने सम्भावना सहित चाहे त्यो पदाधिकारी होस् चाहे केन्द्रीय कमिटीमा किन नहोस्, हामी छलफल गर्छौँ र व्यापक छलफल र मन्थन गरेर नै नेकपा एमालेको नेतृत्व चयन गर्छौँ।
डाक्टर भीम रावल ब्याक हुने सम्भावना छ कि छैन? तपाईँहरूलाई के लाग्छ, सहमति हुन्छ होला, उहाँले ब्याक लिनुहुन्छ, उहाँ फिर्ता लिनुहुन्छ?
अध्यक्ष पदमा उहाँले उम्मेदवारी कायम राखिराख्नुहुन्छ भन्ने मलाई लाग्दैन र प्रतिस्पर्धा नै भयो भने केपी शर्मा ओलीसँग अहिले प्रतिस्पर्धा गर्न त पाउनुहुन्छ। महाधिवेशन हो, विधि र प्रक्रिया अनुरूप उहाँको योग्यता पुग्दैन भन्ने होइन, योग्यता पनि पुग्छ, तर अहिलेको आवश्यकता र केपी शर्मा ओलीसँग चाहिँ प्रतिस्पर्धा गरेर म जित्छु भन्ने स्थिति छैन र अहिले भन्ने हो भने एक किसिमले विधि र प्रक्रिया पुरा हुन बाँकी छ। नभए हाम्रो पार्टीको अध्यक्ष, वर्तमान अध्यक्ष कमरेड केपी शर्मा ओली नै हुनुहुनेछ भन्ने विश्वासका साथ हामी अगाडि बढ्छौँ।
अब जस्तो अहिले पछिल्लो समय सबै आकांक्षी देखिनु भएको छ, तपाईँ केन्द्रीय कमिटीमा अहिले हुनुहुन्छ, अब पदाधिकारीमा जाने कि नजाने तपाईँ पनि अन्यलमा हुनुहुन्छ कि के छ तपाईँको यसपटक चाहिँ अब नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनमा तपाईँ कसरी चाहिँ आफ्नो नेतृत्व आउने या तपाईँ पदाधिकारीमा उठ्ने कि तपाईँले के सोच्नु भएको छ, तपाईँ आफू चाहिँ कहाँ उठ्ने?
सहमति भयो भने पनि मेरो पदाधिकारी भित्रै हो र अर्को कुरा लोकतान्त्रिक विधि अनुरूप निर्वाचन नै भयो भने पनि म पदाधिकारी नै उम्मेदवारी दिन्छु। योभन्दा पहिला 8औं 9औं महाधिवेशनमा मैले उपाध्यक्षको पदमा प्रतिस्पर्धा गरेको हुनाले गर्दा यसपटक पनि धेरै सम्भावना म उपाध्यक्षमै प्रतिस्पर्धा गर्न तयार छु।
भने उपाध्यक्ष तपाईँ उठ्ने, 4 जना उपाध्यक्षमा तपाईँको पनि उम्मेदवारी रहन्छ त्यसो भए। अब
उम्मेदवारी रहन्छ।
तपाईँलाई अग्रिम शुभकामना छ, जित्नुहोस् लालबाबु पण्डितज्यू, तपाईँको नेतृत्व आओस्, तपाईँ महाधिवेशनबाट अनुमोदित हुनुहोस्, हाम्रो शुभेच्छा शुभकामना छ। तर अन्त्यमा जाँदा जाँदै मलाई एउटा कुरा भन्नुहोस् त, धेरैले भन्न थालेको छ नेकपा एमालेको यो चितवन महाधिवेशनबाट एमाले चाहिँ एक भएर आउने भन्दा पनि फुट्छ पो भन्छन् त मान्छेले। अब निकट भविष्यमै चुनावहरू छ, तपाईँहरूलाई धेरै गाह्रो हुनेवाला छ। यदि केपी शर्मा ओलीलाई पार्टी अध्यक्ष बनायो भने पार्टी फेरि फुट्छ पो भन्छन् त मान्छेले, के हो यो?
यो सकारात्मक सोच राख्नेहरू, नेकपा एमाले प्रति माया गर्नेहरूको चिन्ता होइन। यो चाहिँ नेकपा एमालेलाई सिध्याउन खोज्नेहरू र सिध्याइ पो हाल्छन् कि भन्नेहरू यो व्यवहारको सोच भएको कारण मात्रै देखिन्छ। नेकपा एमाले सुदृढ हुन्छ र नेपाली जनताको बीचमा राजनीतिक केन्द्रबिन्दुमा ध्रुवीकृत रूपमा भन्दाखेरि अहिलेको गठबन्धनमा जतिसुकै पार्टी पनि गठबन्धनमा लागे पनि तिनीहरूसँग सामना गर्नको निम्ति अब आउने निर्वाचन र निरन्तर राजनीतिक प्रतिस्पर्धामा खरो रूपमा नेकपा एमाले उत्रिन्छ र यसको नेतृत्व उत्रिन्छ र अझै भन्नुपर्दा केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमाले छ र रहन्छ र शक्तिशाली रूपमै आफूलाई प्रस्तुत गर्छ।
हस्, यहाँहरूको यो महाधिवेशन सफल होस्। धेरै धेरै धन्यवाद र शुभेच्छा शुभकामना हाम्रो यहाँप्रति छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र विचारका लागि।
हस्, धन्यवाद।
हस्, thank you so much. धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य, पूर्व मन्त्री एवं सांसद लालबाबु पण्डित हुनुहुन्थ्यो। विशेष गरी महाधिवेशनका लागि उहाँहरू चितवन पुगिसक्नु भएको छ। चितवन यतिखेर सिँगारिएको छ। दुलैझैँ नारायणीको नदीको किनार चाहिँ यतिखेर एमालेको चाहिँ महाधिवेशनले रौनक बनिएको छ। झन्डै झन्डै तपाईँको 50 लाखको मञ्च बनाइएको छ। 46वटा गेटहरू उहाँहरूले बनाउनु भएको छ। 4000 भन्दा बढी बसहरू प्रयोग गर्नुभएको छ। अब निजी र आफ्ना सवारी साधनहरू कति प्रयोग भयो होलान् आफै प्रयोग बुझ्नुहोस्। अब यस्तो परिस्थितिमा चाहिँ करोडौँ करोड रुपियाँ चाहिँ नेकपा एमालेको महाधिवेशनमा खर्च हुँदैछ र यो महाधिवेशनको सन्देश के हो? नेकपा एमालेको नेतृत्व चयनमा चाहिँ के सहमति जुट्छ या चुनावी मैदानमा चाहिँ नेकपा एमालेको नेतृत्व होमिन्छ? डाक्टर भीम रावलको उम्मेदवारीको सवालमा रहेर पनि कुराकानी गऱ्यौँ। डाक्टर भीम रावलसँग आज कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँको टेलिफोन सम्पर्क हुन सकेन। हामीले विशेष कुराकानी गर्न खोजेका थियौँ आजको कार्यक्रममा। अब हेरौँ, भोलि हामी विशेष शनिबार रहेको छ, हामी आइतबार फेरि यस विषयमा नेतृत्व आइसकेपछि थप कुराकानी गर्नेछौँ। आजलाई सिधा कुरा यहीँ बिच मार्छौँ हामी। नेकपा एमालेको महाधिवेशन केन्द्रित आजको विशेष श्रृङ्खला सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको प्राविधिक मित्रसँगै म पनि बिदा हुन्छु। नमस्कार।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।